जन्मान्धसी यतः एउटा सूत्र छ त्यहाँ 557 657 जतिको सूत्र छन् ब्रह्मसूत्रमा। त्यसमा अब यहाँ पहिलो सूत्र छ यहाँ जन्मा, दोस्रो सूत्र हो यो जन्मान्धस्य। यो पनि सूत्रै हो, वेदान्तको सूत्र हो ब्रह्मसूत्र। सारा सृष्टि पालना गर्ने, संहार गर्ने, नाश गर्ने अरे यहीसको कथा त आउँछ यहाँ जम्मै। जस्तो भगवान् फेरि त्यस्तो भगवान्लाई जान्नलाई फेरि कसरी जान्ने हो? अन्यत इतरतः, अन्वयात इतरतः अरे अन्वय साधना व्यतिरेक साधना, अन्वय साधना व्यतिरेक साधना हो। यहाँ त वेदान्तको सार भयो। अन्वय भगवान्लाई कसरी, अन्वय साधना भनेको ज्ञान मार्ग र भक्ति मार्ग भयो। अन्वय साधना भनेको सारा भगवान्लाई उपासना गर्ने, व्रत गर्ने, तीर्थ गर्ने, भगवान्लाई जान्न बल गर्ने, अनुष्ठान गर्ने, भजन गर्ने, हवन गर्ने, यी आदि भए अन्वय साधना। नित्य निरन्तर कहिले पनि नबिर्सने भगवान्लाई, त्यसलाई भन्छ अन्वय साधना भयो। अर्को व्यतिरेक साधना ज्ञान मार्गतिरको कुरा भयो। अथवा ज्ञान मार्गले के भन्छन् भने अब हाम्रो भयो अन्य साधनामा सारा जगत ब्रह्माण्ड नै भगवान्को स्वरूप हो। अन्वय साधनामा भक्ति मार्गमा अब सारा जगत ब्रह्माण्ड नै पृथ्वी दृश्य वस्तु नै भगवान्को स्वरूप हो, भगवान्को लीला क्षेत्र हो, भगवान् नभएको क्षेत्र कहीँ पनि छैन भनेर भन्छन्। अब अन्य अर्को ज्ञान मार्गीहरूले के भन्छन्, ब्रह्म सत्यम जगत मिथ्या, ब्रह्म मात्रै भगवान् मात्रै सत्य छ, जगत मिथ्या छ, सबै जगत नाशवान छ, केही रहँदै रहनेवाला होइन भन्छन्। व्यतिरेक साधना, व्यतिरेक साधनामा अनि जताबाट नि एउटै भयो नि त, भगवान् त हुनुहुन्छ, जता जसरी पनि भगवान् त हुनुहुन्छ। भक्ति मार्गमा सारा जगत ब्रह्माण्डै भगवान्को स्वरूप। अर्को व्यतिरेक साधनामा छैन, ब्रह्म मात्रै छ, अरू सबै नाशवान हो भन्छन्। हुँदै फेरि नाशवान पनि हुने होला फेरि। त्यसरी बताउँदै गएको छ यहाँ। अब हामीलाई सजिलो भक्ति मार्गमा सर्वत्र भगवान् हुनुहुन्छ, पृथ्वी नदी नदी आदि आकाश आदि जताततै सर्वत्र भगवान्कै लीला क्षेत्र हो भनेर हामीले जान्न पर्यो। अब भगवान्लाई सगुण साकार आदि कहीँ निराकार मान्नेवालाले त्यसरी भन्छन्, व्यतिरिक्त साधनातिर खोज्छन्। हामी साकार स्वरूप मान्ने, साकार सगुण साकार मान्नेवालालाई भने त्यसरी मिल्दैन, सर्वत्र भगवान्को स्वरूप छ भन्ने भाव हुन्छ। अर्थेषु अभिज्ञ भगवान् सर्वत्र हुनुहुन्छ। पञ्चमहाभूत आदि पृथ्वी जल तेज वायु आकाश आदिमा पनि भगवान् सर्वत्र तै हुनुहुन्छ भगवान्। अनि स्वराट अरे सेवने वा राजते त्यो स्वराट अरे, त्यसैको मङ्गलाचरणको अर्थ स्वराट भनेको भगवान् आफ्नै धाममा अथवा सदा सर्वत्र लोक सबै लोकमा स्वराट अरे आफै प्रकाशित हुनुहुन्छ, कसैले प्रकाश गराउनु पर्दैन भगवान्लाई। अब हामी यहाँ पो सूर्यचन्द्रको प्रकाश छ, उज्यालो बनाउन परेको छ, रात्रि बनाउन परेको छ, दिन बनाउन परेको छ, दिन रात्रि हुन्छ। भगवान्को धाममा सधैँ उज्यालो प्रकाश छ, स्वराट उज्यालोको उज्यालै, रात्रि हुँदैन, दिन हुँदैन, महिना वर्ष हुँदैन। त्यसमा त भगवान्लाई स्वराट आफै प्रकाशित, कसैले अरूले प्रकाश पनि गराएको है, आफै आफै भगवान् आफै प्रादुर्भाव प्रकट हुनुभएका भगवान्। त्यसै भगवतमय श्रीमद् भागवत। यसरी यो भगवान्को स्वरूप जान्नको लागि वेदान्त शास्त्र बने। यो ब्रह्माणं विदधाति ब्रह्मं यो वै वेदास परिणोति तस्मै तं भदेवं मातं बुद्धि प्रकाश मुमुक्षुर्मे शरणमहं प्रपद्ये। भगवान्ले आफै वेद भगवान् आफ्नै भगवान्कै श्वासबाट निक्लेको वेद हो। वेद कसैले बनाएको होइन। फेरि वेद छन् चार वेद भई वेदका शाखा उपशाखा 1 लाख मन्त्र छन् वेदका, जम्मा जम्मी शाखाहरू कोही लुप्त भइसके कोही छन् वेदहरू, जम्मा 1 लाख मन्त्र छन्। ती वेदहरू 4 लाख वेद, ती सबै वेदहरू त पहिले पछि थोरै निक्ले, पछि गएर धेरै धेरै वेदवाले धेरै बनाउनु भएको हो। त्यो वेद नै भगवान्का श्वासबाट निक्लेको अरे, बनाउनै परेन। भगवान्ले श्वास फेर्दाखेरिमा श्वास गतिबाट वेद प्रकट भए, त्यसरी बनेको वेद हो। तिनी वेदको सारलाई वेद लगाएर भगवान्ले हृदय ब्रह्म हृदय आदि कवये ब्रह्म हृदय आदि कवये ब्रह्मणे तेने अरे ब्रह्माजीलाई दिनुभयो। आदि कवि हुनुहुन्छ ब्रह्मा, आदि कवि ब्रह्माजीलाई ब्रह्म तेने अरे वेद दिनुभयो। ब्रह्म भनेको वेद, यसरी वेद दिनुभयो मनबाट। फेरि हृदय तेन हे मनद्वारा दिनुभयो, मनले नै वेद दिनुभयो भगवान्ले पनि। ब्रह्माजीको मनभित्र प्रवेश गरेर आफूले आफैबाट प्रकट भएको वेद ब्रह्माजीको हृदयमा आफै प्रकाशित गराइदिनु भयो वेद। त्यसरी निक्लेको वेद हो। त्यही वेदलाई ल्याएर फेरि त्यो वेदलाई ल्याएर ब्रह्माजीले दिनुभयो, नारदजीलाई दिनुभएको त्यो वेद। नारदजीले वेदव्यासलाई दिनुभयो, वेदव्यासले त्यसैलाई ठुलो ठुलो व्याख्या बनाएर धेरै धेरै व्याख्या त्यसरी उहाँले सबै संसारमा हामी सबैलाई पुर्याइदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी आदि दिनुभयो। त्यसको व्याख्या पछि हुन्छ। त्यही सबै वेदमय भगवान जान्नको लागि यत् सूर्य मह्यन्ते, ठुल्ठुला ज्ञानी पुरुषहरू मोह पर्छन्। त्यसरी भगवानको स्वरूपलाई जान्नलाई यत् सूर्य अभिमह्यन्ते, ठुला ठुला ज्ञानीहरू पनि मोह पर्छन्, अलपत्र हुन्छन्। जस्तै म ब्रह्मज्ञानी हुँ, म भक्ति मार्गमा लागेको हुँ, म यसरी भनेर जतिसुकै भने पनि मोह पर्छन् अरे, अलपत्र छन्, जान्ने कठिन छ। मिर्सा त्रिसर्ग अरे, त्रिसर्ग पनि यहाँ अब मङ्गलाचरणको अर्थ भनेको अरू त पछि भनौँला, फेरि कथा आउँछन्। त्रिसर्ग अरे, त्रिसर्ग भनेको भगवानको तीन किसिमको सृष्टि छ। त्रिसर्ग त्रयाणाम माया गुणानाम सर्गो त्रिसर्ग। सत्वगुण, रजगुण, तमगुण भए यो तिनवटा अक्षरको अर्थ। त्रयाणाम माया गुणानाम भूतेन्द्रिय देवता रूपो सर्ग त्रिसर्ग। माया गुण, सत्वगुण, रजगुण, तमगुण। भगवान्ले सृष्टि गर्दा सत्वगुणबाट, तमगुणबाट, रजगुणबाट सृष्टि गर्नुभएको। त्यसरी सबै जगत मायामय छन्, अलपत्र छन्, सबै मायाले मोहि ढाक्नु भएको छ भगवान्ले। यसो गर्छ भने ऊ गर्छ भने भगवान्लाई पाउनै कठिन छ, कठिन छ, बडा कठिन छ, कठिन। मनभित्र के के बस्यो भने के के बस्यो, माया हो त। मनभित्र अनेक विषय थरी बसिरहने माया। भगवान्ले गिलास पानी खाने, पानी खाँदैन घाममा आइ पानी खा, त्यसो भएको छ। अनि अमृषा, त्यसो भगवान्ले बनाएको जुन सृष्टि हो अमृषा सत्यवत प्रतीयते, सत्य नै छ, झुटो हुँदैन। त्यस्तो भगवान आफ्नै धाममा विराजमान भएर भगवान्ले कुनै कपट उहाँमा त भगवानको धाममा कुनै वस्तु अहङ्कार अभिमान केही छैन त्यहाँ, सत्यमय हुनुहुन्छ त्यहाँ। हाम्रो यहाँ पो अहङ्कार छ, अभिमान छ, माया छ, मोह छ, के के छ, के के छ यहाँ, काम क्रोध यी आदि सबै छन् हामीसँग। लोभ छन्, माया छ, मोह छ, रिस छ, सबै छ। भगवानको धाममा कुनै निरस्त कुहक मरे कुनै कपट त्यहाँ रहँदैन, कसैमा पक्षपात हुँदैन, एकनाश त्यहाँ। हाम्रो यहाँ त पक्षपात हुन्छ, रिस हुन्छ, लोभ हुन्छ, संसारमा त्यस्तो त्यस्तो छ अनेक अनेक छन्। के के छ, के के छ यहाँ समुद्रमा, समुद्रभित्र के के छन्, के के छ समुद्र जलाशय समुद्रमा कति थरीका प्राणीहरू हुन्छन् त्यहाँ। त्यस्तै यो संसार समुद्रमा पनि कति थरीका मानव जाति छन्, ती मानव जातिमा कति थरीका व्यवहार छन् फेरि, अनेक अनेक थरीका व्यवहार छन् त्यहाँ, कति थरीका व्यवहार छन्। हामी घरै हामी यतिजना बसेका छौँ यहाँ, हामी सबैको मनभित्र अलग अलग विचार छ त्यहाँ, अलग अलग विषय छन् यहाँ। सबैले भगवान्लाई त्यस्तो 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 दिनुहुन्छ। भगवान् भने सत्यमय, सत्यम परम धीमहि। जतिसुकै विषय भए पनि अति सबै अनेक अनेक थरीका त मायाद्वारा हामीलाई नचाउनेवाला जुन भगवान् हुनुहुन्छ, ती सबै भगवान्ले हामीलाई भगवान्लाई जान्न नसक्ने, भगवान्ले हामीलाई घुमाइरहने, हाम्रो मनभित्र कति तर्क छन् ती सबैलाई पन्छाएर केवल भगवान्लाई सत्यमय स्वरूप भगवान्लाई जान्न प्रयत्नशील बन्ने, त्यही बनाउँछ भागवतले। सत्यम परम धीमहि, साँचो सत्यमय स्वरूप, भगवान्को स्वरूप नै सत्य हो अरे। कहाँ रूप देखेर सकिन्छ यहाँ? रूप त पाइँदैन यहाँ त। भगवान् आएर दर्शन दिनुहुन्न, आएर हामीलाई वरदान माग भन्नुहुन्न। सत्य नै भगवान्को स्वरूप हो। सत्यम परम धीमहि रे, संसारभरि जहाँ सत्य छ त्यहाँ भगवान्को स्वरूप हो सत्य अरे। मिथ्यामा त हुँदैन भगवान् त, सत्यमय भगवान्। त्यस्तो भगवान्लाई कसरी कसले जान्यो? त्यस्तो स्वरूपलाई अब धर्म यो भागवतमा अगैतव कपट नभएको शान्त मन हुनेवालालाई यसो धर्म बताउनु भयो यहाँ श्रीमद् भागवत। निर्मत्सराणाम सताम, निर्मत्सरले मात्रै पाउने भयो भगवान्लाई, भागवतलाई। भागवतलाई त निर्मत्सरले मात्रै जान्दछन् अरे। मत्सर भनेको ऐमान, ऐमानीले भागवत जान्न सक्दैनन्। मत्सर ऐमान भयो भने भगवान् भागवतलाई पाउन कठिन हुन्छ। ऐमान रहित भएका ज्ञानीहरूले मात्रै भागवत जान्न सक्छन् भनेर भन्नुभयो यहाँ। अनि तिन ताप नाश हुन्छ अरे, तिन ताप पनि फेरि मनमा ताप हुन्छ नि यहाँ फेरि हाम्रो हामीभित्र अनेक थरीका तापहरू हुन्छन् है। आदि दैविक ताप भयो, आदि भौतिक ताप भयो, आध्यात्मिक ताप भयो। हामीलाई सताउने होला यहाँ बसेको छ नि यहाँ है, के के कति कति ताप बस्छ, मनमा रागो बसेको छ यहाँ। कथा सुन्दा त्यो रागो लिन हुँदैन अरे। अनेक थरीका विषय बसेका छन् यहाँ, आफूभित्र बसेका हुन्छन्। आदि दैविक ताप अरे, अब दैवले पारेको ताप हुन्छ कसैलाई हो, आफूले पालेका वस्तु मर्ने, कहीँ प्राणी कहीँ घटना केही पर्यो, कहीँ मऱ्यो, केही भयो, आफ्नामा केही भयो भने, कोही मऱ्यो भने दैवले पारेको ताप भयो, त्यो पनि तापै भयो। आफ्नामा कोही मऱ्यो, आफ्ना कोही आफूसँग केही घटना भयो, कोही प्राणी पशु पक्षी आफूले पालेका मरे, त्यो पनि दैवले पारेको ताप भयो। अर्को भौतिक ताप हुन्छ फेरि, खेती गऱ्यो गऱ्यो, असिनाले खान्छ, पानीले खान्छ, मेघले खान्छ, उत्पादन हुँदैन। अथवा खोलाको नजिकै जग्गा छ, खेत छ, खोलाले खाइदियो, यो भौतिक ताप भयो, त्यो पनि तापै भयो के मनमा राम्रो भएन। अर्को आध्यात्मिक ताप हुन्छ, मनमा अनेक अनेक मनभित्र राग बसेर के के चिन्ता भइरहन्छ, मन आफूले भने जस्तो हुँदैन, अनि चिन्ताको चिन्ता मनभित्र चिन्ता बसिरहन्छ। यस्तै अनेक थरीका तापहरू हुन्छन् मनभित्र। हामीले बसेका छौँ नि, सबैको विचारमा अलग अलग ताप छ, कसैको के छ कसैको के छ, हो मनमा पिरै छ नि, के के बसेको छ, कसैलाई के को छ कसैलाई के को छ। यहाँ आफूसँग आफूले जुन विषयमा आफूले हिँडिरहेका छ, आफूले भने जस्तो नभई हामीले ताप बसिरहन्छ, आफूले भने जस्तो भएन आफूलाई भने ताप हुन्छ, पिर भयो नि त। अब कथामा प्रवेश गरेपछि ती तापहरूलाई सबैलाई पन्छाएर केवल कथा मात्रै कसरी सुन्न पाइन्छ, सुनेर कसरी जान्न पाइन्छ, हाम्रो मन त्यसरी प्रवेश पाइयो भने भगवानको स्वरूप के रहेछ, भागवत के हो, हामीलाई सबै झल्कन्छ। श्रीमद् भागवते महामुनिकृते किम्बा परेरीश्वरः, वेदव्यासजीले बनाएको श्रीमद् भागवत। श्रीमद् भागवतमा अब भागवतले जति हाम्रो हृदयमा भगवानको स्वरूपलाई झल्काउँछ, अरू पुराणहरूले दिँदैन अरे। परेरी किम्बा परेरीश्वर, परै अन्यत्र पुराणै भगवान हृदयमा रहनुहुन्न। अरू पुराणमा त यताउता अरू पुराणमा त दैवासुर पनि कथा कहाँ पुग्छ कहाँ पुग्छ, ए दैवीले यसो गरेन्, महिषासुर मारेन्, सम्बन्धीसम्म मारेन्, यसो उसो त्यही कथामा हामीले त्यही मारेपट्टि मात्रै हाम्रो मन घुमिरहन्छ त्यहाँ। भागवतमा त्यस्तो हुँदैन। भागवतले फेरि यताबाट समन्वय गरेको छ। अब अरूमा त्यति भक्ति लाग्दैन, प्रेम रहँदैन। श्रीमद् भागवत यदि प्रेमले सुन्यो भने सद्दो हृदय अवरु जति कृतिभिः, अब त्यसमा पुण्यवानहरूले हृदयमै भगवानलाई प्राप्त गर्छन्। हृदय अवरु जति अरे, हृदयमा हामीले कथा सुनेर पूजा गरेर भगवानलाई हृदयमै चिन्तन गर्ने हो, आफ्नो आफूभित्रै भगवानलाई उसले प्राप्त गर्न सक्छ। कसरी सुन्छ, कसरी प्राप्त गर्छ? शुश्रूषी तक्षण प्रेमले सुन्यो भने अरे, प्रेमद्वारा सुन्न बल गऱ्यो भने भगवानलाई हृदयमै प्राप्त गर्छ। शुश्रूषी सुन्न नजाने हुँदैन फेरि कथा सुन्दा यसरी यसरी प्रेमद्वाराबाट सुन्यो भने, प्रेमले यसरी कथा सुन्न बल गरियो भने आफ्नो हृदयमै भगवानको स्वरूप झल्काउने शक्ति त्यहाँ बस्छ। कथा नै भगवानको स्वरूप। पिबत भागवतं रसमालयं सुखमुखा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव्यसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो श्रीमद् भागवत केवल वेदै वेदको सार भएको, वेदै वेदको सार भएको श्रीमद् भागवत छ। वेदरूपी कल्पवृक्षबाट उत्पत्ति भएको अरे, वेदै वेदबाट, वेद त्यत्रो वेद भगवानबाट प्राप्त भयो, त्यही वेदको सार निकालेर बनाउनु भएको श्रीमद् भागवत हो। वेदरूपी कल्पवृक्षमा वृक्षमा घटाउनु भयो वेदलाई, वेदरूपी कल्पवृक्षबाट तयार भएको श्रीमद् भागवत। अझ सुखजीका त्यसरी निक्लेर मात्रै भएन, सुखजीका सुखमुखा वेदव्यासका छोरा सुखजीका मुखारविन्दबाट रसिलो बनाउनु भएको छ, अझै स्वादिलो। फेरि वेदव्यासले निकाल्नु भयो, त्यसलाई फेरि स्वादिलो बनाउनु भयो। भक्ति रसले स्वादिलो कि हामीले खाने पदार्थ जो सबै कुरा मिलेको छ नि, खाने पदार्थ कति स्वादिलो हुन्छ सबै कुरा। अब हामीलाई मरम मसला अब त सबै हामीलाई चाहिने वस्तु आफूले जस्तो रुचाउने गरेको छ त्यो सबै मिल्यो भने कति स्वादिलो बन्छ, जस्तो रुचाउँछ उसले। त्यस्तै नै भगवान् अब शुकजी महामुनिले वेदव्यासले भक्तिमा भक्तहरूको लागि यहाँ यसरी भागवतमा रसास्वाद मिसाइदिनु भयो। भागवत बनाउनु उहाँले शुकजीले वेदव्यासले बनाएको भागवतलाई शुकजीले यसरी अति रसिलो बनाउनु, अति भक्ति मार्गलाई थपिदिएर अति स्वादिलो बनाउनु भयो भागवत। र द्रव्य संयुतम सुखमुखा दमृत द्रव्य संयुतम, यति रसिलो रसमय भक्ति रसले अति भक्ति रसास्वादले पूर्ण भएको भागवत बनाउनु भयो। पिबत भागवतम रसमालयम, रसे रसो भक्ति रसले युक्त भएको, भक्ति रसे रसो खाने भएको भागवतलाई पान गर अरे। हामीले खानेकुरा हुन्छ नि, खानेकुरा कोही मुखले मात्रै खानेकुरा हुन्छ, हामीलाई पेटको लागि त मुखले खाइन्छ नि, पेटलाई मुखले खाइन्छ, कोही आँखाले खाने वस्तु हुन्छ, हेरेर देखेर खाने वाला हुन्छ, देखिन्छ देखाउँदा त्यो आफ्नो सौन्दर्य वस्तु कुनै वस्तु आँखाले देखेपछि थाहा भयो, त्यो पनि खाइयो देखेपछि। अब कथाहरू अमृतलाई त मुखले पनि खाँदैन, आँखाले देखेर पनि भएन, कानले खाने हो, कानद्वाराबाट, कानबाट यसरी कथा प्रेमले सुन्यो भने बल्ल हृदयमा राख्न सकिने। पिबत भागवतम रसमालयम, भागवत पान गर भक्त मार्ग, भक्त हो भैव भावुकः रसिकः, कथामा रस मान्ने होला, भगवानको प्रेम, भगवान प्रेमले भगवानमा यदि प्रेम राखेर आफूलाई भगवानलाई चाहना गर्ने वालाले कथालाई राम्रोसँग पान गर भन्नुभयो वेदव्यासले भनेको। कथालाई पान गर्ने कानद्वारा दुईवटा कानले प्रेमले सुनेर, एउटा कानले सुन्ने एउटा कानले उडाउन भनेको होइन, सुनेर राख्ने अरे कथालाई राख्न पनि पऱ्यो नि। एउटा कानले सुन्यो दिनभरि कथा सुन्यो उठेर त छैन केही पनि, त्यसो बनाउनु भएन, लिएर जाने भागवतलाई आफूले। त्यसो भने यसै प्रसङ्ग छन्। श्रीमद् भागवत भास्वते सर्वशास्त्रेश्वरे सर्वलोकेशु, श्रीमद् भागवत सबै लोकमा प्रकाशित छ। अब वैकुण्ठ धाममा, अब स्वर्गलोकमा जहाँ पनि भागवतको प्रशंसा छ, सबै पुराणमा छ। पद्म पुराण भए, ब्रह्मवैवर्त पुराण भयो, अर्को स्कन्द पुराण भयो, सबै पुराणहरूमा भागवतको महिमा छ, भागवतको महिमा प्रशंसा गरेको छ सबै पुराणहरूमा। सबै लोकमा भागवतको महिमा छ, जहाँ पनि सबै देशमा लोकमा भागवतको महिमा हुन्छ। भागवतलाई लिएर कहीँ कहीँ कता कता सबै पुर्याए भागवतलाई, गीता भागवतलाई त पुर्याए जहाँ पनि यो देशभरि संसारभरि पुर्याइसकेका छन्। अथवा उता वैकुण्ठ धाममा पनि भागवत वा वहीँबाट आएको भागवत हो। वैकुण्ठ धाममा लक्ष्मीले सुन्ने भगवान्ले बताउने, लक्ष्मीले भगवान्ले बताउने लक्ष्मीले सुन्ने, त्यसरी पनि भागवत सुन्नुभएको छ। लक्ष्मीले सुन्दाखेरिमा भगवान्द्वाराबाट एक महिना लगाएर सुनिन्, अनि लक्ष्मीले बताउने भगवान्ले सुन्ने गरेर पनि 2 महिना सुन्नुभएछ होला। कति स्वाद भागवतमा उही छ नि, आफूले आफूसँग भएको कुरा आफै प्रशंसा कति स्वाद। भागवतलाई सुन्न, भागवतलाई अब त्यो सुन्न जानेकाले मात्रै सुन्न जाने हो, सुन्न जानेकाले सम्झिन्छ। फेरि कथा सुन्ने भन्दा सुनाउने भन्दा सुन्ने सिपालु चाहिन्छ। सुनाउने वालाले त कथा पुस्तकमा भएको भनिदिए, सुन्ने वालाले यसरी अलि प्रेमले यसरी सुनियो भने राख्न सकिने हुन्छ। सुनाउने भन्दा सुन्ने सिपालु चाहिने यसरी त्यही प्रसङ्ग छ। अब नैमिषे अब भागवत भासुते सर्वदेशु जताते सर्वत्र जहाँ पनि भगवान् भागवत नभएको ठाउँ हुँदैन। गम्यते नारदादिभिः, त भागवतलाई नारद मुनिहरूले ठुल्ठुला ऋषि महर्षिले मात्रै जानेका हुन्छन्। अनि ब्रह्ममय छ, फेरि भगवतमय छ, वर्तते ब्रह्मरूपेण ब्रह्ममय छ, भगवतमय छ श्रीमद् भागवत। त्यसरी भागवतलाई यसरी प्रेमले सुन्यो भने तरते भवसागर, संसारबाट तर्ने उपाय नै श्रीमद् भागवत। संसारबाट मुक्त प्राप्त हुनको लागि आफ्नो चाहना छ भने भागवत सुन्ने प्रेमले, आफ्नो पितृको उद्धार आफ्नो उद्धार सम्बन्धमा श्रीमद् भागवत। अब यही प्रसङ्ग अब कथा सुरु हुन्छ। अब नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले कथा सुन्न बसे। 28,000 ऋषिहरू थोरै मरे थिए र 28,000 ऋषिहरू कति अट्यो, कहाँ अट्ने ठाउँ कति चाहियो होला खै, त्यति भएर कथा सुनेको थिए। त्यहाँ कथा सुनाउने वाला वेदव्यासका चेला, वेदव्याससँग पढेका सुतजी महामुनि हुनुहुन्थ्यो। सुतजी महामुनिले कथा सुनाउने, शौनकादिले कथा सुन्ने। ऋषिहरूले सुन्दै सुन्दै थिए। एक दिन त्यो शौनकादि ऋषिहरू आफै पढेका विद्वान थिए, फेरि नित्य भगवानको सेवा गर्थे, नित्य हवन गर्थे। र एक दिन आफ्नो नित्यकर्म सकेर हवन आफ्नो पूजा भगवानको नित्यकर्म सकेर कथा सुन्ने ठाउँमा गए, जम्मा भएर गए, ऋषिमुनिहरू जम्मा भएर गएछन्। गएपछि शौनकादि ऋषिहरूले अब सुतजी स्वामीलाई कथा सुनाउने ठाउँमा गएर ऋषिले प्रश्न गरे। ऋषि अब त यहाँ त बहुवचन राख्यो, त्यत्र 28,000 एकातिर बोलेर कसले सुन्थ्यो र, यहाँ बहुवचन राखिदियो। सबैको सल्लाहले एउटा शौनकले प्रश्न गरे, यहाँ त ऋषि त बहुवचन राख्यो नि शब्द त। भन्छन्, हे भगवान् गुरुजी, हजुरका मुखारविन्दबाट हामीले कथा सुन्दै सुन्दै हामी यति बेला सुन्यौँ, इतिहास अनि चानगः, हामीले इतिहास आद्योपान्त सबै इतिहासको साथमा हामीले कथा सुन्यौँ, सबै हजुरले बताउनु भयो, हामीले पनि सुनिसकेका छौँ। भन्दा भन्दै गएर उहाँहरूले अब छ किसिमको छवटा प्रश्न गर्नुभएछ त्यो पहिलो अध्यायमा भागवतको। अब भगवान् अब हामीलाई यस्ता यस्ता प्रश्न छन्, अब पुंसाम एकान्तता यसरी सबै भन्दै भन्दै जानुभयो। मानिसको एकान्तमा रहेर आनन्द कसरी प्राप्त हुन्छ, कल्याण कसरी हुन्छ तपाईँले बताउनुहोस् भन्नुभयो। कलियुगमा मानिसको आयु थोरै पनि हुन्छ, फेरि तिनीहरूको फेरि धर्ममा भगवान्मा विश्वास रहँदैन, तिनको कल्याण कसरी हुन्छ भन्नुभयो। फेरि भगवान् फेरि देवकी वसुदेवका देवी वसुदेव देवकीको छोरो बनेर प्रकट भएर भगवान्ले कस्तो लीला गर्नुभयो भगवान्ले, त्यो पनि सुन्न चाहने गरेका छौँ। अनि भगवान्ले कति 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 अवतार लिनुभयो त्यो पनि सुन्न चाहने गरेका छौँ। फेरि भगवान्ले फेरि अनेकौँ अवतार लिएर कस्तो कस्तो कर्म गर्नुभयो भगवान्ले। अथवा हरे अवतार कथा छ, भगवान्को अवतारको महिमा पनि बताउन यहाँ। यसै भन्दै भन्दै गएर यसरी अनि भगवान् श्रीकृष्ण बलराम आफ्ना दाजु बलरामको साथमा भगवान् प्रकट भएर बलराम श्रीकृष्ण बनेर कस्तो कस्तो कर्म गर्नुभयो भगवान्ले, कति लीला गर्नुभयो। अनि भगवान् फेरि पृथ्वी मण्डलमा लीला गरेर फेरि पृथ्वी मण्डलबाट भगवान् गोलोकधाममा गएपछि त्यसपछि भगवान् गएपछि धर्म कसको शरणमा गयो, धर्म कोसँग रह्यो भगवान् गएपछि, यिनी आदि छ प्रश्न गरे। यसरी शौनकादि ऋषिले सुतजी महामुनि नैमिषारण्य क्षेत्रमा कथा सुनाउने गुरुलाई प्रश्न गर्नुभयो। गुरुसँग भन्नुहुन्छ यसरी सुतजी कासो अब यहाँ कथाको महिमा आयो। अब सुतजीले हावाका महिमा फेरि त्यसो अब सुतजीले कथा सुनाउन लाग्नुहुन्छ उहाँ शौनकादिहरूलाई। शुकजी महामुनिलाई वन्दना, शुकजी महामुनिको वन्दना गरी गरी कथा सुनाउन आरम्भ गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतम अपेत कृत्यम। सुतजी शुकजी महामुनि वेदव्यासका छोरा शुकजी महामुनिलाई अब आमाको गर्भ पेटबाट निक्लेर उहाँ एकचोटि व्रतबन्ध कर्म गर्न लागेका हुनुहुन्थ्यो, निक्लेर हिँड्नुभयो। यसो कथाको प्रसङ्ग छ। अब शुकजी महामुनि कसरी जन्म प्राप्त हुनु, वेदव्यासको छोरो बनेर कसरी जन्मनु भयो, यसैमा व्याख्या हुन्छ। एक दिन शुकजी गोलोकधाममा शुकजी महामुनि, शुकजी पहिला सुगाको रूपमा हुनुहुन्थ्यो। गोलोकधाममा सुगा बनेर बस्नुभएको थियो। राधाजीको चिन्तन गर्नुहुन्थ्यो, कीर्तन गर्नुहुन्थ्यो। हे राधे राधे। शुकजी सुगा बनेर राधाले खेल्ने ठाउँमा हिँड्ने ठाउँमा मात्रै अघि पछि हिँड्थे त्यो सुगा। जो कौशिकी संहितामा छ, यहाँ त देखाइदियो मात्रै। राधे राधे भनिरहन्थ्यो सधैँ सुगाले। अनि त सुगालाई भन्नुहुन्थ्यो राधाजीले, गोलोकधाममा वैकुण्ठदेखि माथि गोलोकधाम छ, त्यसमा बताएको छ। ए वत्स, हे बाबु तिमीले राधे मात्रै नभन्न, वत्स कृष्णम वदः, कृष्ण पनि भन, राधे कृष्ण भन न, राधे कृष्ण भन भन्नुभएछ राधाजीले। अनि उसले राधे कृष्ण राधे कृष्ण जप्ने कीर्तनै उसको त्यही भयो, राधे कृष्ण भन्न सुरु गरे। अनि राधाजीलाई सुगाले गुरु मान्थे त्यति बेलै। भागवतमा राधाको नाम छैन नि, राधाजीलाई सुगाले गुरु माने त्यसै दिनबाट। अनि यता मान्थे राधे कृष्ण मात्रै भनिरहन्थे, भगवान्को नाम लिने गुरु राधाजी हुनुभयो, राधालाई माने। एक दिन अब पृथ्वी मण्डलमा भगवान् राधा कृष्ण पृथ्वीको लीला, पृथ्वीमा अनेक अनेक दुष्ट राजाहरू भए, पृथ्वीमा पाप वृद्धि भयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जहाँ पृथ्वीमा पापको वृद्धि हुन्छ त्यति बेला भगवान् आएर अवतरित भएर भगवान्ले पापको संहार गर्नुहुन्छ। त्यति बेला भगवान् अहिले लिनु पानी खाइजाने आफूलाई पर्दैन। अब पापको वृद्धि हुन्छ, पापको वृद्धि भइसके पाप धेरै धेरै जनसमूह धेरै पापी भए पृथ्वी मण्डलमा। त्यति बेला कंस राजा जरासन्ध अघासुर के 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 थिए त्यति बेला थिए ससै। तिनकै निमित्त संहार निमित्तमा भगवान्ले अब पृथ्वीमण्डलमा आउने योजना, पृथ्वीको तुति भयो, देवताहरूले तुति पनि गरे, त्यो कथा दशौं स्कन्धमा आउँछ। भगवान पृथ्वीमण्डलमा आउन तयार हुनुभएछ। पृथ्वीमण्डलमा आउन तयार भएपछि भगवान, आज त भूमिका कथा बनाउँदै यस्तै छ। पृथ्वीमण्डलमा भगवान आउन तयार हुनुभएछ। अब त्यो सुगाले अब मलाई पनि भगवान्ले लानुहुन्न कि पृथ्वीमण्डल आफू जानु, राधा कृष्ण पृथ्वीमण्डलमा जाने, हामी पनि जान, मलाई पनि लानुहुन्न कि भनेर सुगालाई साह्रै चिन्ता भएको थियो। त्यति बेला जान तर्फ उतापट्टि गोलोकधामबाट पृथ्वीमण्डलमा आउने तयार भइसकेपछि वसुदेव देवकीको छोरो बनेर भगवान प्रकट हुने त्यो योजना सबै मिलाउँदै हुनुहुन्थ्यो। त्यो सुगा त्यति बेला आएछ कैलाशधाममा गएर बसेछन्। अब यहाँ भगवान शङ्करजीले त्यहाँ फेरि के हुन्थ्यो भने पार्वतीले कथा सुनिरहनुहुन्थ्यो, भागवत कथा। सुगा गएछ कैलाशधामतिर बस्यो त यहाँ पार्वतीले कथा के के सुनिरहनुहुन्छ, अरू अरू कथा पनि सुनिरहन्थिन्। सुगा गएर वहीँ बाहिर कैलाशधाममा बस्थ्यो। भगवान शङ्करजीले देख्नु भएको थियो। एक दिन पार्वतीले अब कथा उहाँ घुम्दै आयो। अब पार्वतीले अरू कथा सुनिरहनुहुन्थ्यो। मैले अब भागवत सुन्छु भन्नुभएछ पार्वतीले। अब मैले भागवत सुन्छु, भगवान मलाई भागवत बताउनु हुन, तपाईँले अरू अरू कथा कता कताको बताउनुहुन्छ, भागवत बताउनुहुन्न, मैले भागवत सुन्छु भन्नुभएछ पार्वतीले। त्यसो भए पार्वती, भागवत सुन्ने हो भने अभक्तले भक्ति नभएकाले सुन्न हुँदैन। तिमीमा अब त अरू कसैले सुन्छ कि हेर त, तिमीले मात्रै सुन्न, अरू कसैले बाहिर अन्यत्र बाहिरबाट आएर कथै त्यो मूर्खले, कोही मूर्खले अज्ञानीले सुन्ला के सुन्ला, नत्र भागवतको अवहेलना हुन्छ। जतापाछे भागवत सुनाउन हुँदैन। हेर बाहिर भन्नुभएछ। छैन भगवान कोही छैन, एउटा फुटेको अन्डा छ। त्यो गोलोकधामबाट आएको त्यो सुगा अन्डा बनेर, सानो अन्डा बनेर अनि फुट्यो, अन्डा बनेर जन्मन्छ नि सानो गोलो बनेर, त्यही फुटेको बनेर बसेछ त्यहाँ सुगा। यहाँ केही हुन्छ मैले कथा सुन्न पाउँछु भने त्यो पनि जानिसकेको, उहाँको भगवान्को लोकबाट आएको सबै जानेको थियो। फुटेको अन्डा बनेर बसेछ त्यो बाटो बाहिरपट्टि, बाहिरपट्टि बाटोतिर। अनि पार्वतीले अब छैन भगवान्, त्यहाँबाट फुटेको अन्डा छ, केही छैन, त्यो त बाटा फोहोर हो, त्यो त मैला हो, केही छैन, मलाई कथा सुनाउ, कोही आएको छैन, मलाई कथा सुनाउ भन्नुभएछ पार्वतीले। अनि भगवान्ले कथा भन्न लाउनु भएछ। आँखा चेम्मका कसै हामीले त कथा सुन्दाखेरिमा कसले सुन्यो कसले सुनेन आँखामा मुखमा हेरेर भन्ने चलन छ, हामीले हेर्छौँ। अब यहाँ त हाम्रो निदाउ उसै छ, निदाउनु पनि मन लाग्छ कहिले कहिले कथा सुन्दा सुन्दै बोल्न मन लाग्छ। त्यसो भएर को सुन्छ को बोल्छ को निदाउँछ त्यही हेर्न पर्ने हामीले कथा सुन्दा। त्यसो भए हेर्न पर्ने कसले कसरी सुन्यो त्यो हेर्न पर्ने फेरि। कसले कसरी सुन्यो त्यो हामीले हेर्न पर्ने, मुख मुखमा हेरेर भन्ने आउँछ। भगवान् शङ्करजीले पनि आँखा चिम्मा गरेर एउटी श्रीमती कसलाई सुनाउनु कसो मुख आइरहने सधैँ हेरिरहेको श्रीमती आँखा चिम्मा गरेर भन्नुभयो। पार्वतीले अँ पर बसेर सुन्नुभएको छ, अँ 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 भन्दै हुनुहुन्छ कथा सुन्न। आफूलाई चित्त बुझ्यो भने अँ भन्नुहुन्थ्यो पार्वतीले। अनि सुन्दै सुनाउँदै सुनाउँदै लगेर भगवान् शङ्करजीले दशौँ स्कन्धसम्म भ्याउनु भएछ। दशौँ स्कन्ध भागवत पुरै सुन्नुभयो। पार्वतीले आँखा चिम्मा गरी गरी सुन्नुभयो। पार्वतीले सुन्नुभयो, भगवान्ले बताउनु बताउँदै बताउँदै गएपछि अब एकादश स्कन्ध द्वादश स्कन्ध खुरुखुरु भ्याउनु भयो शङ्करजीले। अब एकादश स्कन्ध लागेपछि पार्वती निदाउनु भएछ। मस्त निद्रा लागेछ, पार्वती निदाउनु भएछ। निधाएपछि एउटा चरो थिए बाहिर, त्यो फुटेको अन्डा भएर बसेको, त्यही साकार बनेर स्वरूपधारी बनेर कथा सुनिरहेको होला। अब पार्वतीले अँ भन्न छोडिन् के अरे, अब उनको साथ मैले सुन्छु फेरि। ऊ त उसले सुन्नु त उसले पुरै सुनेको थियो फेरि बाहिर बसेर अँ नभने पनि। अब पार्वतीले निधाएर मस्त निद्रामा छन्, उनी बोल्न छोडिन्। त्यही बेलामा उसले सुगाले सुन्न सुरु गर्यो। उसले पनि अँ भन्छ, उस्तै रूप गरेर उस्तै बोली गरेर अँ भन्छ चराले पनि फेरि। भनेपछि अब कथा समाप्ति गर्नुभएछ। एकादश स्कन्ध द्वादश स्कन्ध पुरै 12 स्कन्ध सुनाउनु भएछ कथा। सुनिसकेपछि अब भ्याएपछि शङ्करजीले भन्नुभयो, ल पार्वती मैले कथा सकेँ भन्नु। आँखा हेर्दा मात्रै पार्वती नै बिउजिछन् फेरि, निधाएकी छिन् कि मैले कथा सकेँ भनेपछि पार्वतीले हे मलाई झला जस्तो भइन्, कहाँ सपना देखेकी थिइन् कता थिइन् पार्वती, आँखा हेरिन्। भगवान् तपाईँले कथा त भ्याएँ भन्नुभयो, मलाई त कथाको थाहै भएन। अरू त दसौँ स्कन्ध त मैले सुनेकै हो, एकादश स्कन्ध र द्वादश स्कन्ध मैले कथा सुनेन नि, मैले थाहै पाइनँ मैले। तिमी कहाँ गएकी थियौ? म त यहीँ थिएँ। किन सुन्ने के भयो त तिमीले? मैले त भनेकै म त मलाई निन्द्राले सताएछ मैले सुने। होइन अँ त भनेको थिएँ, कसले तिमीले भनेको होइन? कहाँ मैले भन्ने, मैले त अँ भनेकै छैन, मैले त अब त निदाएँ, दशौँ स्कन्ध त पुरै सुनेकै हो। त्यहाँबाट उता मैले अँ भन्न त मैले थाहै पाइनँ, कति बेला के के भयो थाहै पाएन, तपाईँले कसरी भन्नुभयो त्यस्तो खालको महिमा। अनि होइन कसले सुन्यो त अँ भनिराखेको थियो। बाहिर निक्ल्नु भयो शङ्कर, हेर्दाखेरि म त चरो बोले, चरो टाउको ठड्या पहिला फुटेको बनेको बसेको थियो, पहिला पुरा शरीर बनाएर टाउको ठड्याएर सुनिरहेको रहेछ सुगाले। यो कौशिकी संहितामा लेखेको छ। पछि शङ्करजीले कथा आला अर्काले सुनिछ भनेर भगवान् शङ्करजीले त्रिशूल सोझ्याउन थाल्नु भएछ। शङ्करजीको झ्याप्पै रिस उठिहाल्ने, आँसु त्यसरी कुपेती त चरो उडेर गएछ, शङ्करजीको डरले चाहिँ अब उडेर गएछ। है शङ्कर उतापट्टि वेदव्यासजीले भने उता त्यहाँको कथा त्यति भयो। वेदव्यासजीले भने मैले छोरो पाऊँ भनेर भगवान् शङ्करजी उपासना पनि गर्नुभएको थियो, उता पनि मलाई हुन परेको फेरि त्यति बेला। तर त्यो चरो त्यो सुगा उडेर गएछ र वेदव्यासी श्रीमती कीर्तिको मुखभित्र सानो रूप गरेर प्रवेश गरेर मुखबाट पेटमा गयो, अन्यत्रबाट होइन मुखबाट पेटमा गयो। आँ गरेको बेला आमाको मुखबाट सानो रूप गरेर स्वाट्ट पेटमा गयो, त्यत्रो शक्ति थियो। बस्यो आमाको पेटमा बस्यो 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 12 वर्ष बस्यो। थोरै बस्यो। अब हाम्रो आमालाई 10 महिनालाई कति कति कठिन हुन्छ अहिले। आमाको पेटमा 12 वर्ष बस्यो त्यो चरो, सानो बालक बनेर बस्यो। 12 वर्ष बस्दा वेदव्यासले पनि ग्रन्थहरू पुराणहरू बनाइरहने, ग्रन्थहरू बनाइरहने। अब बनाउँदा बनाउँदै उहाँले अब भन्नुहुन्थ्यो पेटमा होइन यो पेटमा आएर बस्यो मेरो छोरो, मैले छोरो मेरो छोरै हो यो, अब यो निक्लँदैन बाहिर, कहिले निक्लन्छ यो? बोलाउनु थाले वेदव्यासले, बाबु तिमी बाहिर निक्ल, अब तिम्रो आमालाई धेरै भयो, झिझो भयो, तिम्रो आमालाई दुःख हुन्छ धेरै बेर आमा बसी पेटमा बसेपछि। बुवा मेरा पेटमा आमालाई म बसेर आमालाई पीडा हुँदैन। अहिले भने अब आमाको पेटमा बस्ने बित्तिकै कति औषधि कहाँ कहाँ के के पुर्याउनु के के हुनुपर्छ। उति बेला अह त्यो पर्दै परेन केही कुनै दिएन। 12 वर्ष बसेन आमा त्यो कीर्तिलाई वेदव्यासी श्रीमतीलाई पेटमा बसे जस्तै भएन, केही थाहै भएन, थाहै पाउनु भएन। त्यो भगवत स्वरूप भयो। यो कथा सुनाउनेलाई सुखजी महामुनि त्यसरी जनाउनु भएको छ। यसरी पेटमा बस्दा 12 वर्ष पुरा भए। 12 वर्ष पुरा भएपछि बल्ल बाहिर निक्ले, निक्ले निक्ल 12 वर्ष पेटैमा आएको थियो कि निक्लनुसार निक्लने बित्तिकै यम प्रवर्जन्त मनपेत मपेत कीर्तन बारे व्रतबन्ध गर्ने लागेका थिए। निक्लने बित्तिकै निक्लँदाकै दिनमा उतिखेरै निक्ल्यो भने न आमालाई आमा मुखमा हेर्छन् न पेट बाबुको मुखमा हेर्छन्, स्वाट्टै उठेर हिँडिहाल्यो। बित्तिकै यसरी सुखजी महामुनि स्वाट उठेर हिँडिहाल्नु भयो, त्यहाँ बस्नु भएन। यसरी व्रतबन्ध सन्ध अब गर्ने बेला भाग जस्तै भइसक्यो हुना, 12 वर्ष पेटमा आएपछि म पुरा भयो, अवधि पुरा भएको थियो व्रतबन्धको समय। स्वाट उठेर पेटबाट निकाल्नु भयो, स्वाट उठेर हिँडिहाल्नु भयो। बुवाको अनुहार आमाको अनुहार कसैको नहेरिकन। अब कसैको अनुहार हेरेपछि बन्धन हुन्छ, मेरो भन्ने वस्तु नै बन्धन हुन्छ संसारमा। संसारमा मेरो भन्नु नै सबै बन्धन हुन्छ भनेर चाहिँ उनले पेटमा निक्लन दुःख मानेका थिए। निक्लै उठेर हिँडेको हिँडे। वेदव्यासजी पनि पुत्रै तन्मय तया, हे बाबु हे बाबु किन उठेर हिँड्यो अब भन्दै बोलाउँदै गएछन्। सुखजी महामुनिलाई वेदव्यासजीले बोलाउन थाले, ए बाबु बस्न बस्न नजाऊ, नहिँड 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 बोलाउँदै बोलाउँदै गए जानुभयो सुखजी महामुनिलाई।
फेरि सुगा चाहिँ सुगा हुन्छ, सुगा नै सुगा।
न सुगा नै त्यस उहाँ पहिले पनि सुगा थियो गोलोकधाममा, त्यहाँ आउँदै फेरि सुगै बनेर कथा छन् भागवत। अनि फेरि वेदव्यासको पेटमा पनि अनि सुगै, फेरि उनको नामै सुगा नाम रह्यो, सुक नाम रह्यो। हुन त सुगै उडा हिँड्ने त्यहाँ आमाको पेटबाट निक्लँदा त सुगा त थिएन, मानिसकै रूप बनेर निक्लनु भयो। भए पनि उहाँ उठेर हिँड्नुभयो, जङ्गलतिर लाग्नुभयो। वेदव्यासजी पछि पछि, वेदव्यासजी पछि पछि लाग्नुभयो, बाबु बाबु भन्दै जानुभयो। हे बाबु हे छोरा भन्दै गए पनि तन्मयतया तरवो विनेद हो, वृक्षहरू उत्पत्ति दिए। वृक्षको अन्तर्यामी भगवान् सुखजी महामुनि वृक्षहरू बोलेको बनाउनु, आफै वृक्षमा प्रवेश गरेर अन्तर्यामी बनेर ती वृक्षहरू बोलेको बनाइदिनु भयो। वृक्ष त किन बोल्थे र आफै वृक्षमा प्रवेश गरेर दुरुस्तै वृक्षको बोलेको बनाइदिनु भयो। संसारमा बाउ छोरो भन्ने यादि संसारको बन्धन हो, केही होइन यादि हे भन्ने यादि के के बताएर उहाँ उत्तर दिनुभयो। त्यस सबै प्राणीको हृदय स्वरूप हुनुभएको सुखजी महामुनिलाई मेरो नमस्कार छ भन्नुभयो। उहाँले सूतजीले वन्दना गरेको। त्यसरी सुखजी महामुनि एउटा घोडारमा गएर बस्नुभयो, ध्यान गरेर भगवान्को बुवालाई अनुहार देखाउनु भएन, त्यत्तिकै बस्नुभयो। अनि वेदव्यासजी निराश भएर फिर्ता भएर आउनुभयो घरमा, आफ्नो आफ्नो आश्रममा बस्नुभयो। केही समय केही दिनपछि उहाँले भागवत बनाउनु भएको थियो। सबै पुराण बनाइसकेपछि भागवत बनाउनु भएको थियो। यो भागवत यो छोरालाई पढाउन पाए हुँदो भन्ने भन्थे, उहाँको आशा त्यही थियो। अब शुकदेव महामुनि फेरि जानुभएछ। अब कहीँ जङ्गलमा छोडेर जङ्गलमा गएर लुक्यो छोरो, पछि पछि म गएको भेटाउन सकिनँ, कहीँ कहीँ जङ्गलमा छ कि भन्दै नाम लिँदै जानुभएछ। अहो बकीयं तनकालकूटं जिगांसय पायदपसादिवि लेभे गतिं धात्रिच्युतं ततोन्यं कम्मा दयालुं शरणं व्रजेमः। त्यस्तो दयालु भगवान् हो भन्दै भन्दै त्यो मन्त्र पढ्दै जानुभएछ। जस्तै पुतना आफूलाई मार्न आएको पुतनालाई पनि आमाको गति दिनु भयो भने त्यो मन्त्रको अर्थ हो। त्यस्तै यस्तै भागवतको त मन्त्र पढ्दै जानुभएको। फेरि ए मेरा बाउले बुवाले दुःख पाउनु भएछ, अब फेरि आउनुभयो मलाई खोज्दै भन्दै फेरि शुकजी महामुनि बल्ल ओढारबाट निक्लेर वेदव्यासलाई फेरि दर्शन दिनुभयो। फेरि फर्केर आएर घरमा आएर श्रीमद् भागवत पढाउनु भयो शुकजी महामुनिलाई वेदव्यासले। अनि त्यही शुकजी महामुनिले नै राजा परीक्षितलाई कथा सुनाएको कुरा छ। अब आउँछ त्यो प्रसङ्ग। राजा परीक्षितलाई कथा सुनाउनु भयो शुकजी महामुनिले। यसरी शुकजी महामुनि अन्तर्यामी भगवान्कै स्वरूप हुनुहुन्छ। यसो भागवत उहाँले बनाएको हो। स नवाहमुखेलम श्रुतिसारमेघम। अब यो भागवत त्यो शुकजी महामुनिको अब राजा परीक्षितले कथा सुनाएको अनि यसरी भागवत कसरी बन्यो प्रसङ्ग आउँछ यहाँ। यो भागवतमा चारवटा कुरा छन्। यस अनुभावम अरे अनुभव नभई थाहा हुँदैन, अनुभवशील नभएसम्म भागवत जान्न सकिँदैन। यस अनुभावम अरे अनुभव बसी।